भनेको के हो भने अदालतले सफाइ दिएको भए त सरकारले माफी दिनु पर्दैन थियो, उहाँ रिहाई भइहाल्नुहुन्थ्यो। अदालतले सजाय गर्यो भनेर नै सरकारले माफी दिएको हो।
ए तेरिका, अब that's all.
हामी त्यसरी बुझौँ क्या यो कुरोलाई। हामी त्यसरी बुझौँ।
तपाई कानुनी कुरा गर्नुहुन्छ वकिल साहब, let me tell वकिल साहब, गट्ठा सहित
अब अदालतले सजाय गर्यो, राज्यले सफाइ दियो। घटना घट्दै जाँदाको
आन्दोलनको
होइन,
अवस्थामा
प्रहरीले हस्तक्षेप गर्ने, सशक्त प्रतिकार गर्ने भन्ने सम्झ थियो होला।
भाला छुरा सुन्नुहोस्, सुन्नु होइन, भाला छुरा लिएर गोलीगट्ठा सहित कटुवा सहित बसेकाहरू प्री प्लानमै थिए।
सम्म थियो,
आज उयो ऋषिपत्नी भएर सेल्फी खिचाएर वा आगो बाल्छ भन्ने जस्तो हुँदैन।
अप्रत्याशित घटना हो यो, अप्रत्याशित घटना हो,
यहाँ याद गर्नु होला, एलिजा गौतम जस्तो बिचरा केटाकेटी टाइपको एउटा कलाकार हो उहाँ, उहाँले गरेको वक्तव्यबाजी अनुसार राज्य बहकिएर हिँड्दैन।
अप्रत्याशित घटना हो नि।
तपाईँलाई म सिधा कुरा गर्छु, कानुनको कार्यान्वयन हुनु होइन।
देशमा आगो बाल्छ भन्नुभएको थियो उहाँले, रेशम चौधरीले।
आगो त अब ऋषिजीलाई जाडो हो भने उहाँले मकलमा जहिले पनि बाल्न सक्नुहुन्छ, त्यो ठुलो कुरो भएन। थिएन, यो अदालती म्याटरको विषय हो, अदालतमा मुद्दा छ र यो विषयमा अदालतको तीन तहको अदालतले फैसला गरिसकेको हुनाले यो कानुनी राज्य केही पनि होइन, सरकार नै सर्वोच्च हो।
योभन्दा अगाडि बालकृष्ण ढुङ्गेललाई पनि
लज्जा भयो, आँखा छोपी, धन्यवाद। यो मैले कसरी भनिरहेको छु भने पहिलो कुरो त म घनघोर खेद कहाँ व्यक्त गर्न चाहन्छु भने जब सर्वोच्च अदालतले एक खालको फैसला दियो, तीन तहको अदालतबाट उनलाई आजीवन कारावास, आजन्म कैदको फैसला, जन्म कैद 21 वर्ष सजाय तोक्यो भने त्यसको विरुद्ध सरकार किन गयो? सरकारले कानुनको लुप होल्स टेकेर हाम्रो संविधानमा भएका कमी कमजोरीलाई दुरुपयोग गरेर, दोहन गरेर सम्माननीय राष्ट्रपतिज्यूका आम माफीको लागि त्यो प्रस्ताव पठायो। त्यसमा लाल मोहर लगाउनु अगाडि जसरी विद्यादेवी भण्डारीज्यूले यो देशको सिक्किमीकरण र फिजीकरण गर्ने गेम प्लानमा आएको नागरिकता विधेयकलाई लाल मोहर लगाउनु भएन, त्यसै गरी सम्माननीय राष्ट्रपतिज्यूले यसलाई ठ्याक्क सर्वोच्च म भन्दैछु होइन, त्यो होइन, अनि सजाय त भोग्नु पर्यो त, सजाय भोग्नु परेन, निर्दोष मान्छेले भोगिरहेका छन्
मान्छे रेशम चौधरीलाई कारागारमै राखिराख्नु पर्छ, थुनिराख्नु पर्थ्यो 21 वर्षसम्म होइन? अहिले 6-7-8 वर्ष कति भयो। तर यो त गैरन्यायिक हत्या अथवा दुर्घटना जस्तो भन्दा पनि यो त राजनीतिक आन्दोलनका क्रममा हिंसा भएको भन्ने कुरा उहाँहरूले भन्नुहुन्छ नि त।
होइन। मान कस्तो, म तपाईँ यो कस्तो हिंसा हो, के हिंसा हो तपाईँलाई बताइदिउँला, तपाईँलाई म भनिदिउँला, सबै यसको पाटो पक्ष खोतलिदिउँला। पहिलो कुरो त राष्ट्र कसैले उहाँलाई झुटो विवरण सुन्नु न, झुटो विवरण दिएर
गलत भयो नि त। अब यो आज प्रमुख सचेतक पदम गिरीले विरोध गरिराख्नु भएको छ।
मुद्दै फिर्ता लिन खोज्नु भएको
उहाँले त्यो ढङ्गले अभिव्यक्ति दिनुभयो होला, तर आज
अधिवक्ताजी के भन्नु हुँदैछ तपाईँले स्पष्ट भनिदिनुहोस्। त्यति बेला तत्कालीन प्रधानमन्त्री केपी शर्मा हुनुहुन्थ्यो नेकपा हुँदा होइन, माओवादी र एमाले हुँदा त्यति बेला के भयो त ठ्याक्कै भनिदिनुहोस्।
प्रधानमन्त्री उहाँ त्यो बेलामा उहाँको अध्यक्षज्यूले रेशम चौधरीको मुद्दा फिर्ता लिनको लागि महान्यायाधिवक्ता एउटा उहाँको महाधिवक्ता कानुनी सल्लाहकार मार्फत पत्राचार समेत गर्नुभएको थियो मुद्दा फिर्ता लिनको लागि भनेर।
अनि गलत रिपोर्टिङ हुन्छ पुण्यजी, तपाईँ ढाँट्नुहुन्छ, पार्टी अध्यक्षको बचाउ पनि यसरी गलत
होइन, एउटा
उहाँले मुद्दा फिर्ता लिन लाग्नु
तरिकाले नगर्नुहोस् न।
सबैभन्दा पहिला यसमा तपाईँहरू मानवता विरोधी क्रूर ठट्टा नगर्नुहोस्।
त्यो कद घटाउनु, अध्यक्षको कद भन्दा झन् घट
सबभन्दा पहिला यस्ता घटनाहरूलाई अपराधको राजनीतिकरण गर्नु भएन, सबभन्दा महत्त्वपूर्ण कुरो।
त्यो प्रोसेसमा हुनुहुन्थ्यो, तर अन्त्य केही समय चाहिँ सरकार ढल्यो होइन,
यसको लेजिटिमेट होइन, यसको
त्यही हो, उहाँले सुरु
अधिवक्ता त्यही हो।
सुन्नु
गर्नु लाग्नु भएको थियो, तर सरकार ढलेपछि नत्र अहिले त अहिलेको सरकारले आम माफी दियो, उहाँ त मुद्दै फिर्ता लिन लाग्नु भएको थियो।
होइन,
अनि दर्शकबिन स्वागत छ, म जनक थापा मगर। यतिखेर मसँग कुराकानी गर्नको लागि दुईजना व्यक्तित्वहरू हुनुहुन्छ, नेकपा एमालेका युवा नेता अभियन्ता स्पष्ट वक्ता पुण्य गौतम, त्यसै गरी अधिवक्ता सञ्जय राज अधिकारी। आज ज्येष्ठ 15 गते सरकारले धुमधामका साथ गणतन्त्र दिवस पनि मनायो र त्यसै गरी विगत लामो समयदेखि कारागारमा रहेका भनौँ न नागरिक उन्मुक्ति पार्टीका नेता रेशम चौधरी पनि रिहा हुनुभयो। गणतन्त्र दिवसको अवसरमा नेपाल सरकारले उहाँलाई आम माफी दिइयो। यो विषयमा काफी चर्चाहरू भएका छन्। कतिपयले न्याय मरेको दिन आज ज्यानमारालाई यसरी छाडियो भन्दै विरोध गरिरहेका छन् भने कतिपयले आजको दिन चाहिँ ऐतिहासिक दिन हो, एउटा भनौँ न निर्दोष नेताले आज न्याय पाएको दिन हो भन्ने तरिकाले पनि चर्चा भइराखेको छ। यो विषयमा उहाँहरू दुईको धारणा के छ र अन्य विषयमा पनि हामी केन्द्रित भएर कुराकानी गर्छौँ। यहाँहरू दुवैजना स्वागत छ।
हस्, धन्यवाद।
पुण्य सरबाटै सुरु गरौँ।
thank you,
तपाईँलाई गणतन्त्र दिवसको शुभकामना। आजको गणतन्त्र दिवसको दिन कतिको उत्साहित हुनुभयो, तपाईँ कसरी सम्झिनुहुन्छ?
same to you.
हजुर,
गणतन्त्र हामीले रगत पसिना आँसु बगाएर विन्स्टन चर्चिलको भाषा सापट लिनु पर्दा हाम्रै ब्लड स्वेट एन्ड टियरको अमूल्य रस लगानी भएर प्राप्त भएको प्रतिफल हो। तर यो गणतन्त्र बुर्जुवा गणतन्त्रमा सीमित भएकोमा हामी असाध्यै दुखी छौँ। यसलाई समाजवादी गणतन्त्र बनाएर जनताको खाना नाना छानाको आवश्यक प्रत्याभूति गर्नु पर्यो भन्ने मान्यतामा दृढ छौँ र जहाँसम्म गणतन्त्र दिवसकै छेको पारेर यो मौका पारेर गणतन्त्र र लोकतन्त्रको हुर्मत लिने गरी जसरी यसलाई चिरहरण गर्ने गरी द्रौपदीलाई चाहिँ नङ्ग्याउने गरी गणतन्त्रको आत्मामै छुरा दागेर एक हिसाबले भन्नुपर्दाखेरि गणतन्त्रको मूल्य र मान्यताको दोहन गरेर क्रूर ठट्टा र भद्दा मजाक गरेर जसरी आज सर्वोच्च अदालतले गरिसकेको फैसला विरुद्ध, न्यायिक राज्य प्रणाली विरुद्ध, कानुनी राज्यको बरखिलाफ, अन्तर्राष्ट्रिय मानवीय कानुनको बरखिलाफ यो सरकारले भारतलाई खुसी बनाउने गरी नागरिकता विधेयक त पास गर्ने उसको साजिस छँदैछ, साथमा रेशम चौधरीलाई जसरी उन्मुक्ति गरेको छ यसले हामी लज्जित र स्तब्ध भएका छौँ।
तपाईँ जेमा पनि भारत भारत भन्नुहुन्छ, एकैछिनपछि आउँछु तपाईँसँग। अधिवक्ताज्यूले चाहिँ रेशम चौधरीको रिहालाई कसरी लिनुभएको छ तपाईँले?
यो चाहिँ म चाहिँ के हिसाबमा लिन्छु भने यो चाहिँ नियमित प्रक्रिया हो, स्वाभाविक प्रक्रिया हो।
स्वाभाविक प्रक्रिया हो,
किनभने यो संवैधानिक व्यवस्था अनुसार नै आम माफी दिन सक्ने मन्त्री परिषद निर्णय अनुसार चाहिँ राष्ट्रपतिले आम माफी दिन सक्ने हाम्रो संवैधानिक व्यवस्था छ, प्रावधान छ।
हो, प्रावधान छ होइन।
त्यो प्रावधान अनुसार रेशम चौधरी आम माफी पाउनुभएको, यसमा विवाद गर्ने ठाउँै छैन।
तर आम माफी भन्दैमा अदालतले पनि जन्मकैदकै फैसलालाई जसो उच्च अदालतको फैसलालाई सदर गरेको अवस्थामा सर्वोच्चले पनि त्यो भनिराखेको अवस्थामा रेशम चौधरी नै छुट्नुपर्छ भन्ने त लेखा छैन होला नि त, होइन?
होइन, यस्तो त्यो रेशम चौधरी छुट्नुपर्छ नि लेखेको त छैन, तर त्यो रेशम चौधरीको ठाउँमा अर्को विकास ठाकुर भए पनि त्यो आम माफी नै हुने हो।
हजुर हजुर,
त्यो किनभने एउटा प्रक्रिया हो, प्रक्रियामा राज्यले उपयुक्त देखेको व्यक्ति तसलाई पनि दिन सक्ने कुरा भयो।
छुट्नै पर्थ्यो ऊ उहाँ चाहिँ।
होइन, छुट्नै परेको थियो भन्ने कुरा होइन, तर राज्यलाई सरकारलाई उसलाई चाहिँ सरकारले के सोच्यो, ऊ रेशम चौधरी निर्दोष हुनुहुन्छ, निर्दोष हुँदाहुँदै पनि उहाँलाई चाहिँ एउटा भित्र फसाएको हुनाले उहाँलाई उन्मुक्ति दिनुपर्छ भन्ने सरकारलाई लाग्यो। त्यो लागेपछि सरकारले आम माफी दियो।
उहाँले त भारतको हात छ भन्नु,
होइन, त्यो बेकार, त्यो भारत साथको कुरा होइन। यहाँ राज्य नेपाल सरकारले उहाँलाई चाहिँ मुद्दा फिर्ता
होइन, त्यसको होइन, त्यसको म तथ्य दिन्छु, मलाई तपाईँले ध्यानपूर्वक सुनिदिनु होला कृपया।
तपाईँ जेमा पनि भारत देख्नुहुन्छ होइन?
यो मैले कसरी भनिरहेको छु भने पहिलो कुरो त म घनघोर खेद कहाँ व्यक्त गर्न चाहन्छु भने जब सर्वोच्च अदालतले एक खालको फैसला दियो, तीन तहको अदालतबाट उनलाई आजीवन कारावास, आजन्म कैदको फैसला, जन्म कैद 21 वर्ष सजाय तोक्यो भने त्यसको विरुद्ध सरकार किन गयो? सरकारले कानुनको लुप होल्स टेकेर हाम्रो संविधानमा भएका कमी कमजोरीलाई दुरुपयोग गरेर दोहन गरेर सम्माननीय राष्ट्रपतिज्यू कहाँ आम माफीको लागि त्यो प्रस्ताव पठायो। त्यसमा लाल मोहर लगाउनु अगाडि जसरी विद्यादेवी भण्डारीज्यूले यो देशको सिक्किमीकरण र फिजीकरण गर्ने गेम प्लानमा आएको नागरिकता विधेयकलाई लाल मोहर लगाउनु भएन, त्यसै गरी सम्माननीय राष्ट्रपतिज्यूले यसलाई ठ्याक्क सर्वोच्च, म भन्दैछु होइन, त्यो होइन, अनि सजाय त भोग्नु पर्यो त, सजाय भोग्नु परेन, निर्दोष मान्छेले भोगिरहेका छन्।
मान्छे रेशम चौधरीलाई कारागारमै राखिराख्नु पर्थ्यो, थुनिराख्नु पर्थ्यो 21 वर्षसम्म होइन? अहिले 6-7-8 वर्ष कति भयो। तर यो त गैर न्यायिक हत्या अथवा दुर्घटना जस्तो भन्दा पनि यो त राजनीतिक आन्दोलनका क्रममा हिंसा भएको भन्ने कुरा उहाँहरूले भन्नुहुन्छ नि त।
होइन, मान कस्तो, म तपाईँ यो कस्तो हिंसा हो, के हिंसा हो तपाईँलाई बताइदिउँला, तपाईँलाई म भनिदिउँला, सबै यसको पाटो पक्ष खोतलिदिउँला। पहिलो कुरो त राष्ट्रपति महोदयले सर्वोच्च अदालतले गरिसकेको फैसलामा यसरी लाल मोहर लगाउनु अगाडि सर्वोच्च अदालतमै त्यो फर्काएर के हुन्छ त, तपाईँहरूको राय सुझाव के छ भन्नु पर्थ्यो र सर्वोच्च अदालतको पूर्ण पाठमा क्रूर हत्या भनेर व्याख्या गरिन सक्ने प्रबल सम्भावना हुँदाहुँदै सरकारले चोर ढोकाबाट, ब्याकडोरबाट यो प्रपञ्च गरेको छ। यसको पछाडि प्रचण्डज्यू पनि लाचार विवश हुनुहुन्छ, उहाँले निर्दोष भनेर होइन, म यसको पोलिटिकल ग्रान्ड कन्सपिरेसीको पोल खोल्छु। आज भएको के भने कैलाली हत्याकाण्ड, यहाँ त रेशम चौधरी पनि निमित्त खलनायक हो, वास्तविक खलनायक अर्कै छ,
को वास्तविक खलनायक तपाईँ भनिदिनुहोस्।
दक्षिणी शक्ति। म तपाईँलाई भन्छु किन यसमा खेल जे भएको छ यथार्थ भनिदिन्छु।
दक्षिण खालि भारत, जेमा पनि भारत होइन त।
त्यतिखेर भारतको नाङ्गो दलाली गरेको अहिलेका अरबपति सांसद अमरेश कुमार सिंह लगायतका केही मान्छेहरू, डाक्टर बाबुराम भट्टराई लगायतका मान्छे पुगेर कैलालीमा यस्तो उत्तेजनापूर्ण भड्काउपूर्ण भाषण गरे, तपाईँहरूसँग घरेलु हतियार जे छ त्यो लिएर निस्किनुहोस्, प्रतिकारमा उत्रिनुहोस्, विद्रोहमा उत्रिनुहोस्। यतिसम्म भयो कि त्यतिखेर विदेशी संयन्त्रले जादु टुनामुना गरेर नेपाल प्रहरीलाई समेत निशस्त्र राख्न सफल भयो र त्यतिखेर लक्ष्मण नेउपाने एसएसपीको नेतृत्वमा एउटा टोली गयो, त्यहाँ केशव बोहराजीहरू पनि हुनुहुन्थ्यो। 2 वर्षे दुधे बालकको पनि नृशंस तरिकाले भाला हानी हानी काटी काटी रेटी रेटी हत्या भयो। त्यसको मेन कारण भनेको के भने एस जयशङ्करले समेत नेपालको संविधान जारी हुनबाट रोक्न सकेनन्। त्यसपछि एउटा ठुलो हिंसा भड्काउने गेम प्लान अन्तर्गत भारतीय एजेन्ट कहलाएका मान्छेहरूले त्यहाँ उत्तेजक भाषण गरे।
अब तपाईँ मलाई भन्नुहोला, वारदात स्थलमा त रेशम चौधरी थिएनन्, यो के जरुरी छ?
तब त्यो त तपाईँकै अध्यक्षले भन्नुभएको छ रेशम चौधरी निर्दोष हुनुहुन्छ। आजभन्दा कति 3-4 वर्ष अगाडि उहाँले त्यहीँको एउटा कार्यक्रममा यहाँका एकजना थारू नेता जो चाहिँ घटना हुँदा बाहिर हुनुहुन्थ्यो, यहाँ हुनुहुन्थेन, उहाँलाई चाहिँ निर्दोष हुनुहुन्छ तर यहाँ जेल चलान गरिएको छ, फसाइएको छ, अन्याय भएको छ। आफ्नै अध्यक्ष बोली काट्नुहुन्छ तपाईँ,
होइन, हाम्रो श्रद्धेय अध्यक्ष कमरेडलाई होइन, सुन्नु न सुन्नु, म भन्छु गलत रिपोर्टिङ भयो होला, त्यो आधारमा उहाँले त्यो भन्नुभयो होला, तर अहिलेको धारणा बुझ्नु पऱ्यो नि त, करेन्ट के हुँदैछ भन्ने कुरो महत्त्वपूर्ण हो।
के गल्ती गर्नुभयो? अध्यक्षले गल्ती गर्नु बोलेन? अहिले त एमाले विरोध गरिरहेको छ।
होइन, गर्छ, गर्नुपर्छ। एमाले मात्रै होइन, हरेक मानवतावादी व्यक्तिले हरेक 1 लाख प्रहरी सङ्गठन सत्य सेवा सुरक्षणको मन्त्र जप्ने यसको शिर निहुरिएको छ।
तपाईँले पहिला त अध्यक्षले यो भन्नै भएको छैन भन्नुभएको थियो अडियो नसुन्दासम्म, होइन?
होइन, मैले एउटा कुरा तपाईँलाई के भनौँ भने उहाँले अभिव्यक्ति दिनुभयो भएन यो होइन, सुन्नु न सुन्नु, कसैले उहाँलाई झुटो विवरण, सुन्नु न, झुटो विवरण दिएर उहाँले
गलत भयो, अध्यक्षजीको बोली गलत भयो, होइन? गलत भयो नि त। अब यो आज प्रमुख सचेतक पदम गिरीले विरोध गरिराख्नु भएको छ।
मुद्दै फिर्ता लिन खोज्नु भएको
त्यो ढङ्गले अभिव्यक्ति दिनुभयो होला, तर आज
अधिवक्ताजी के भन्नु हुँदैछ तपाईँले स्पष्ट भनिदिनुहोस्। त्यति बेला तत्कालीन प्रधानमन्त्री केपी शर्मा हुनुहुन्थ्यो नेकपा हुँदा, होइन?
प्रधानमन्त्री
माओवादी र एमाले हुँदा त्यति बेला के भयो त ठ्याक्कै भनिदिनुहोस्।
उहाँ त्यो बेलामा उहाँको अध्यक्षज्यूले रेशम चौधरीको मुद्दा फिर्ता लिनको लागि महान्यायाधिवक्ता एउटा उहाँको महाधिवक्ता कानुनी सल्लाहकार मार्फत पत्राचार समेत गर्नुभएको थियो मुद्दा फिर्ता लिनको लागि भनेर।
अनि गलत रिपोर्टिङ हुन्छ पुण्यजी, तपाईँ ढाँट्नुहुन्छ।
होइन, एउटा
पार्टी अध्यक्षको बचाउ पनि यसरी गलत तरिकाले नगर्नुहोस् न।
उहाँले मुद्दा फिर्ता लिन लाग्नु भएको
सबैभन्दा
उसले कद घटाउनु,
थियो।
पहिला यसमा तपाईँहरू मानवता विरोधी क्रूर ठट्टा नगर्नुहोस्।
अध्यक्षको कद भन्दा झन् घट
सबभन्दा पहिला यस्ता घटनाहरूलाई अपराधको राजनीतिकरण गर्नु भएन, सबभन्दा महत्त्वपूर्ण कुरो।
त्यो प्रोसेसमा हुनुहुन्थ्यो, तर अन्त्य केही समय चाहिँ सरकार ढल्यो, होइन?
यसको लेजिटिमेट होइन, यसको
त्यही हो, उहाँले सुरु
अधिवक्ता त्यही हो।
सुन्नु
गर्नु लाग्नु भएको थियो, तर सरकार ढलेपछि नत्र अहिले त अहिलेको सरकारले आम माफी दियो, उहाँ त मुद्दै फिर्ता लिन लाग्नु भएको थियो,
होइन,
अनि भन्नाले उहाँलाई चाहिँ अन्याय भएर फसाइयो भन्ने मानसिकतामा त्यति बेला सरकार थियो,
यसमा कुरा के छ भने
मुद्दा फिर्ता लिन लाग्नु भएको थियो।
पार्टी अध्यक्ष
हो
होइन, म
ओली हुनुहुन्थ्यो त्यति बेला।
हो हो
त्यसो भए
भनिदिउँ तपाईँलाई, ह्युमन राइट्स सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय ह्युमेनिटेरियन इन्टरनेसनल ल, त्यसपछि अन्तर्राष्ट्रिय मानवीय कानुन सबै यसमा आकर्षित हुन्छन्। इन्टरनेसनल जुरिस्प्रुडेन्स, जुडिसियल रिभ्यू पनि हुनसक्छ। र महत्त्वपूर्ण कुरो म तपाईँलाई भन्दैछु, सवाल फलाना तिलाना ढिस्काना होइन, यो विषयमा केन्द्रित भएर कुरा गरौँ। महत्त्वपूर्ण कुरा के छ भने रेशम चौधरीलाई त्यतिखेर, अब तपाईँले मलाई सोध्नु होला, ट्विन टावर हान्दा न्युयोर्कमा जुन हादसा भयो, घटना भयो, बिन लादेन ती हुनुपर्छ। मुम्बईमा सिरियल बम ब्लास्ट हुँदाखेरि दाउद इब्राहिम ती थियो भन्ने छ र यहाँ केही कालो कोटधारीहरू उहाँलाई भने होइन, केही सेलिब्रेटी वकिलहरू
यो त राजनीतिक घटना थियो नि त, यो कुनै त्यो साम्प्रदायिक दङ्गामा जस्तो थिएन होला, अथवा यो त हत्या हिंसा जस्तो
होइन, यो
व्यक्तिगत रिसीमा भएको कुरा होइन।
मात्रै व्यक्तिगत रिसिपी होइन नि त।
हो,
अपराधको राजनीति, अपराधलाई राजनीतिक जामा होइन, त्योसँग तुलना हुँदैन यसको।
जस्तो एकछिनको लागि 2007 साल अगाडि मुक्ति सेना बनाएर काङ्ग्रेसले पनि हत्या हिंसा गरेर, त्यसो भए त्यसमा मुछेका सबैलाई जेल कैद गर्ने अथवा होइन भनौँ कार्यक्रम गर्ने हो भने 2028 झापा विद्रोह सुरु भयो, तपाईँका एमाले नेताहरूलाई पनि आज पनि जीवित हुनुहुन्छ नि, उहाँहरूलाई पनि त्यही अनुसारको त्यसरी 52देखि जसरी 62सम्म नेकपा माओवादीले, तत्कालीन नेकपा माओवादीले विद्रोह गरे, उनीहरू सबैलाई जेल चलान गर्दै जाने हो भने राजनीति गरेको मान्छेहरूले सबैलाई कारागारमै सकाउने भन्ने हो भने त अनि कसरी हुन्छ राजनीति?
अनि सजाय भोग्नुभयो कि भएन? होइन, म तपाईँलाई भन्छु, 7 सालमा सुन्नुहोस्, 7 सालमा युद्धको नियम पालन गरेर त्यतिखेर राणाशाही विरुद्ध, राणाशाही चरम हत्यारो थियो, अपराधी थियो, लुटेरा थियो, त्यो विरुद्ध त्यतिखेर मुक्ति सेना, कम्युनिस्ट र काङ्ग्रेसले मोर्चा बनाएर उनीहरू प्रजातन्त्र सेनानी कहलाए र उनीहरूले आन्दोलन गरे।
अथवा राजनीति र अनु घटनामा के फरक भयो त? अनि तपाईँहरू 28 सालमा झापा विद्रोह सुरु गर्नुभयो,
तपाईँले यति पवित्र, म तपाईँलाई भन्दैछु, झापा विद्रोहमा पनि सामेल भए बापत अथवा हुँदै नभएको हत्याकाण्डमा, सुन्नु न, हुँदै नभएको हत्याकाण्डमा हाम्रो श्रद्धेय अध्यक्ष कमरेडलाई 14 वर्ष जेल सजाय दिइयो।
निर्दोष मान्छेहरू मारी, ढकाल मारी भन्ने कुराहरू आइरहेका छन्।
यो कुरा तपाईँलाई थाहा छ। आज रेशम चौधरीको 20% सुन्नु, अदालतको न्यायको धजिया उडाइएको छ दिन दहाडै, कुनै बहाना टिप्पट चल्दैन।
त्यसो भए अदालत गलत थियो। ठिक छ, एकछिन अधिवक्ताज्यूसँग म गएँ। यो कैलाली टिकापुर घटनामा जसरी प्रहरी अधिकृतहरू मारिए होइन, 2 वर्ष बालक पनि मारियो, बच्चा मारियो, अथवा अरू थारूका केही मानिसहरू पनि मारे, पछि त आन्दोलन भएर केही घर घर पनि जलाए उनीहरूको होइन। त्यो हिसाबले यो चाहिँ विशुद्ध राजनीतिक घटनामा भएको क्षति भन्ने लाग्छ कि यो कुनै दङ्गा अथवा गैर न्यायिक हत्या हो? कसरी हेर्ने यो
होइन, यो जुन घटना घट्नु नहुन्थ्यो त घट्यो, त दुःखदायक घटना त दुःखदायकै हो, तर यो राजनीतिक घटना हो क्या।
यो घटना दुःखदायी हो।
यो कुनै व्यक्ति रिसिभी भएर पुलिसले व्यक्ति रिसिभीमा मारेको होइन नि, यो राजनीतिक घटना हो।
हो, उनीहरूले थरोट सङ्घर्ष समिति बनाएका छ,
हो हो
थारू राज्यको माग गरे, थरोट राज्यको माग गरिराखेका थिए।
हो, उनी
होइन, यो राजनीतिमा अपराधमा राजनीतिको जामा पहिरिएको हो, अपराधमा जामा पहिरिएको।
यो विशुद्ध राजनीतिक घटना हो। राजनीतिक घटनाले आज
राजनीतिक घटनामा पनि त्यसरी त्यो अरू व्यक्तिगत रिसिपी गर्नेको हत्या जस्तो सजाय हुनुपर्छ कि पर्दैन, के लाग्छ तपाईँलाई?
त्यस्तो होइन, होइन होइन, सजाय त त्यो सजाय त हुनुपर्ने हो, सजाय भएको पनि हो।
युद्ध अपराध भएको छ अथवा अरू हिसाबले भएको छ भने चाहिँ
युद्ध अपराध भयो, सजाय अदालतले पनि चाहिँ सजाय गरिदिएको हो। तर राज्यले यो बेलामा अहिले के देख्यो भने यो विशुद्ध राजनीतिक घटना हो है भन्ने कारणले नै मुद्दा फिर्ता लिएको हो, माफी दिएको हो। यो राजनीतिक घटना हो, त्यो कारणले गर्दा अरू कैदी भने त पुरै जेल बस्नु पर्दैन।
उहाँ त गर्नेको हत्या हो, यो त हत्या गरिएको भन्ने हुन्छ नि
अब
होइन होइन, त्यो चाहिँ होइन,
त पुण्यजी।
होइन, सुन्नुहोस्, राज्यका अहिलेका टाउकेहरू नि रगतमा होली खेल्न आएका छन्, आफ्नै जस्तो मित्र ठाने।
राजनीतिक घटना हो, यो राजनीतिक घटना हो।
हिजो सँगै घाँटी जोड्दा चाहिँ ओहो हाम्रो सम्माननीय पूर्व प्रधानमन्त्रीज्यू अध्यक्षज्यू भनेर प्रचण्ड गुणगान गाउनुहुन्थ्यो। आज चाहिँ अनि पार्टी छुटिएपछि फत्र भएपछि अनि ए त्यही पृष्ठबाट आउनु भएको भन्ने तपाईँलाई ताक परे तिवारी नत्र गोतामे हो क्या हो पुण्यजी तपाईँ?
होइन, मैले गुणगान गाएको छैन। होइन, म भलै मेरो पृष्ठ होइन, तपाईँले नितान्त यसलाई भावनात्मक भावुकतापूर्ण तरिकाले भड्काउवादी तरिकाले प्रस्तुत नगर्नुहोस्।
हजुर
मैले एउटा फट्याङ्ग्रो र चरो पनि मारेको छैन, म कहिले पनि हिंसामा संलग्न।
हजुर, तपाईँ हिजो जनयुद्धमै हिँड्नु भएको भनेर
ए बाबा, त्यो प्रतिको एउटा मोरल अथोरिटी हुन्छ, नैतिक पोलिटिकल संलग्नता हुन्छ, हिंसामै लटपटिनुपर्छ भन्ने छ र नम्बर एक। नम्बर दुई, म के भन्छु भने हिंसालाई राजनीतिक जामा पहिराएर अपराधको राजनीतिकरण नितान्त गर्नु हुँदैन। Zero tolerance against crime and corruption, भ्रष्टाचार र अपराध विरुद्ध शून्य सहनशीलताको नीति अपनाउनुपर्छ। र रेशम चौधरीको विषयमा तपाईँले धेरै डिफेन्स नगर्नुहोस्, उहाँप्रति मेरो शत्रुता पनि होइन, केही पनि होइन।
डिफेन्स होइन, मैले त आम चर्चामा आएका विषयहरूलाई अनुत्तरित प्रश्नहरूलाई सम्बोधन गर्ने प्रयास गरेँ तपाईँहरूबाट।
म भन्छु तपाईँलाई म बुझाइदिउँ को हुन् who is रेशम चौधरी। म तपाईँलाई एकदमै एक मिनट लिएर भनिदिन्छु। 2051 सालतिर सम्भवतः उनको र मेरो एसएलसी म अलिकति अगाडि होला, मेरो 49-50 को हो, उनको 51-52 को होला।
यसै चाहिँ अगाडि दिएर के भयो र?
होइन, सुन्नु न सुन्नु, यसलाई ठट्टामा नलानु न, हरेक विषय सस्तो ठट्टामा तब्दिल गर्नु हुँदैन। उनी रत्नराज्य क्याम्पसको मामुली अखिलका कार्यकर्ता थिए। त्यसपछि उनी राजावादीहरूको सङ्गतमा पुगे र त्यतिखेर दरबारियाहरूको सङ्गतमा पुग्दाखेरि उनले पूर्व प्रधान सेनापति प्रज्वल शमशेर राणा र उनकी श्रीमतीको नाममा एल्बमहरू पनि निकाले, सिन्धु राणाको नाउँमा।
हो, उनी गीतकार पनि हुन्, खेलाडी पनि हुन्, मल्टी ट्यालेन्टेड पर्सन हुन् उनी।
अब बेर्नु निस्किने गरी एसबिसी एफएममा पनि कराउँथे, सबै गर्थे।
यति भन्न खोज्नु भयो नि तपाईँले, बहुप्रतिभावान भन्नु।
तर 63 पछि उनको रहस्यमय संलग्नता इन्डियन इस्टाब्लिसमेन्टसँग भयो र उनी वास्तवमा भन्ने हो भने यो कैलाली घटना घट्नु अगाडि पनि इन्डियनहरूसँग बाक्लै संवादमा थिए र इन्डियन ग्रान्ड डिजाइनमा दक्षिणको योजनामा नेपालको संविधान रोक्न एउटा खालको दङ्गा भड्काउने योजना अन्तर्गत रेशम चौधरीलाई दुरुपयोग गरियो र त्यसमा सबुत प्रमाणसहित मुद्दा दायर भएको छ, 3 तहबाट फैसला भएको छ। हेर्नुहोला, अमर प्रहरी अधिकृत केशव बोहराको पत्नी शारदा बोहराले जाहेर गरेको रिट निवेदन दर्ता हुँदैछ। त्यो आधारमा सर्वोच्च अदालतले, राष्ट्रपति महोदय पनि सर्वोच्च अदालतभन्दा ठुलो होइन, सर्वोच्च अदालतले फेरि
मान्छे रेशम चौधरीलाई पुनः पुनः कारागार चलान गरिन्छ भन्न खोज्नु भएको
होइन कानुनको कार्यान्वयन हुन्छ, सर्वोच्च अदालत लाचार बस्दैन।
अधिपति जस्तो त्यो घटना चाहिँ भन्नाले प्रायोजित अथवा प्रिप्लान थियो कि अनएक्सपेक्टेड अथवा अनपेक्षित थियो होला, के भन्नु?
होइन, यो एकदम यो त आकस्मिक रूपमा घटेको घटना हो।
भन्नाले यसरी नै यति प्रहरीको सङ्ख्यामा हत्या भए पनि केही हुँदैन भन्ने तरिकाले उहाँहरू प्लान बनाउनु भएको थियो कि
यो पुलिसलाई यतिजनालाई मारौँला, दुई वर्षको दुधे बालक, दुई वर्षको दुधे बालक मारौँला, 2 वर्षको दुधे बालक मारौँला, प्रहरी अधिकारी मारौँला भन्ने हिसाबले आन्दोलन भएको होइन त्यो।
होइन, गोली गट्ठा सहित
अब त्यो घटना घट्दै जाँदाको
आन्दोलनको
होइन, भाला
अवस्थामा
प्रहरीले हस्तक्षेप गरेर सशक्त प्रतिकार गर्ने भन्ने सम्म चाहिँ थियो होला।
छुरा, सुन्नुहोस् सुन्नु, होइन, भाला छुरा लिएर गोली गट्ठा सहित कटुवा सहित बसेकाहरू प्री प्लानमै थिए।
सम्म थियो,
आज उयो ऋषि पत्नी भएर सेल्फी खिचाएर वाह आगो बाल्छ भन्ने जस्तो हुँदैन, यहाँ याद गर्नुहोला।
अप्रत्याशित घटना हो यो, अप्रत्याशित घटना हो यो, अप्रत्याशित घटना।
अप्रत्याशित घटना होइन,
एलिजा गौतम जस्तो बिचरा केटाकेटी टाइपको एउटा कलाकार हो उहाँले गरेको वक्तव्यबाजी अनुसार राज्य बहकिएर हिँड्दैन। तपाईँलाई म सिधा कुरा गर्छु, कानुनको कार्यान्वयन हुन्छ।
देशकोमा आगो बाल्छ भन्नुभएको थियो उहाँले रेशम चौधरीले।
होइन, आगो त अब ऋषिजीलाई जाडो हो भने उहाँले मकलमा जहिले पनि बाल्न सक्नुहुन्छ।
के भन्दै हुन्थ्यो पुण्यजी?
एउटा कुरो, वारदात स्थलमा व्यक्ति हुनैपर्छ भन्ने छैन। कोलम्बियाको विश्व कुख्यात ड्रग माफिया पाब्लो इस्कोबारलाई अमेरिकामा 3वटा जघन्य अपराधको दोषी ठहराएर अमेरिकी अदालतले फैसला सुनाएको थियो। पछि उनी इन्काउन्टरमा परे 1995मा। तपाईँलाई म भन्छु, याद गर्नुहोला, रेशम चौधरी वारदात स्थलमा थिएनन् टिकापुरमा भन्ने आधारमा एकजना कालो कोटधारी सेलिब्रेटी वकिल, होइन, उहाँले तथ्यको बारेमा उहाँलाई ब्रिफिङ गलत भएको हुनाले त्यसरी भन्नुभयो होला।
त्यो त तपाईँको अध्यक्षले भन्नुभएको छ, कति दोहोऱ्याउनु हो र मैले गलत त के, उहाँले मुद्दा समेत फिर्ता गराउने प्रयासमा हुनुहुन्थ्यो अधिवक्ताज्यूले भनिसक्नुभयो।
अहिले नेकपा सुन्नुहोस्, अहिले नेकपा एमाले दृढताका साथ, एमाले मात्रै होइन,
भन्नाले एमाले के चाहन्थ्यो भने आफ्नो पार्टीको नेतृत्वमा सरकार हुँदा रेशम चौधरीलाई छुट्याएर एउटा जस
रिहाईको लागि
होइन त्यतातिर
लिने योजनामा थियो, तर त्यो सफल नभए चाहिँ विरोध सुरु भयो।
थिएन। यो अदालती म्याटरको विषय हो, अदालतमा मुद्दा छ र यो विषयमा अदालतको 3 तहको अदालतले फैसला गरिसकेको हुनाले यो कानुनी राज्य केही पनि होइन, सरकार नै सर्वोच्च हो।
योभन्दा अगाडि बालकृष्ण ढुङ्गेललाई पनि त माफी दिए।
बालकृष्ण ढुङ्गेलजी याद गर्नुहोला, 10 वर्ष जेल सजाय काट्नु भएको थियो, त्यतिखेरको जन्मकैद भनेको 16 वर्ष हुन्थ्यो, 15-16 वर्ष, र त्यो 60% उहाँले सजाय बिहोरिसकेको हुनाले कानुन त मुक्त गरेको भनेर बुझिन्छ। तर अहिले त उनको 21 वर्ष सजायमा
त्यसो भए अधिवक्ताजी, रेशम चौधरीलाई चाहिँ अलिकति कैद सजाय कम हुँदा हुँदै नै छाडियो भन्नेमा चाहिँ तपाईँको आपत्ति छ कि छैन?
यस्तो भएको यो अदालत कैद सजाय तलमाथि भन्ने आम माफी भनेको के हो? माफी भनेको के हो भने अदालतले सफाइ दिएको भए त सरकारले माफी दिनु पर्दैन थियो, उहाँ रिहाई भइहाल्नुहुन्थ्यो।
हो हो,
अदालतले सजाय गर्यो भनेर नै सरकारले माफी दिएको हो।
ए तेरिका, अब that's all.
हामी त्यसरी बुझौँ क्या यो कुरोलाई। हामी त्यसरी बुझौँ। अब अदालतले सजाय गर्यो, राज्यले सफाइ दियो।
तपाईँ कानुनी कुरा गर्नुहुन्छ वकिल साहब, let me tell वकिल साहब, तपाईँले कानुनको
भन्नुहोस्।
उहाँले त भन्नुहुन्छ
व्याख्या, कानुन चाहिँ हो, कानुनको व्याख्या गर्नुहुन्छ। म एउटा कुरो भनिदिउँ, अहिले रेशम चौधरी इन्डियाको लाड प्यारमा हुर्किएका छन् र याद गर्नुहोला, रेशम चौधरीलाई मुक्त नगरेसम्म र नागरिकता विधेयकको विषयमा यो सरकारले पास गर्ने प्रतिबद्धता व्यक्त नगरेसम्म प्रचण्डलाई हैदराबाद हाउसमा मोदीसँग कफी खाने अवसर जुट्दैन थियो।
हजुर,
हो, यो दुईटा घटिया तारतम्य गरेर अनि त्यसपछि प्रचण्डजी इन्डिया भिजिट गर्दै हुनुहुन्छ।
भारतभन्दा केही छैन मनमा खालि।
होइन, घटनाको अन्तर्यमा गएर निष्पक्ष तरिकाले अनुसन्धान गर्नुहोस्।
ल ठिक छ, यो विषयमा उहाँले भन्नाले त्यसको भन्नाले जवाफ दिइसक्नु भएको छ।
दुधको दुध पानीको पानी छुट्टिन्छ।
अधिवक्ताजी, उहाँले के भन्नुभएको छ नि, रेशम चौधरीलाई फेरि सर्वोच्चमा मुद्दा हालेर कारागारै चलाउनुहुन्छ, उहाँलाई फेरि कैद सजाय हुन्छ भन्नुभएको छ, के छ?
होइन, यस्तो भएको त्यो कस्तो भने अब जस्तै राज्यले फिर्ता लिएको मिलेन भनेर, मुद्दा फिर्ता लिएको मिलेन भनेर हिजो सर्वोच्चमा रिट दर्ता गर्ने पुगेको थियो क्यार, सायद समय अभावको कारणले दर्ता हुन सकेको छैन।
उहाँलाई फेरि त्यो हो, आज त झन् बिदा भयो भोलि पनि
अब त्यो रिट दर्ता भएर आज बिदा भएको हो, रिट दर्ता भएर भोलि सर्वोच्च अदालतले हो र सरकारले यो मुद्दा फिर्ता लिएको मिलेन, उसलाई चाहिँ कैदै बस्नुपर्छ भनेर फैसला भयो भने त उहाँ जानै पर्छ।
जानै पर्छ।
जस्तै योभन्दा अगाडि एउटा रञ्जन कोइरालाको केसमा पनि भएको छ नि त। रञ्जन
जुडिसियल रिभ्यू भएको छ, भ्याकेटमा गएको छ।
कोइरालाको केसमा पनि ज्यान मुद्दामा चाहिँ सर्वले जस्तै प्रधान न्यायाधीशको पालामा उहाँले चाहिँ सजाय घटाइदिनु भएको थियो।
हो
त्यो सजाय घटाएको मिलेन भनेर फेरि त्यो मुद्दालाई फेरि पुनरावलोकन भयो।
हो,
पुनरावलोकन सर्वोच्च अदालतले घटाएको मिलेन, उहाँ पुरै बस्नुपर्छ भनेर फैसला गर्यो, त्यो अनुसार उहाँले कारागारमै हुनुहुन्छ।
होइन, सर्वोच्चले रिटै दर्ता नगर्ने सम्भावना चाहिँ कति
यसमा
होइन, त्यो मुद्दा दर्ता गर्छ होला जस्तो लाग्छ, गर्छ,
दर्ता गर्छ?
होइन, यसमा तपाईँलाई भनिदिउँ,
तर पिटीबाट हुने सम्भावना हुँदैन,
त्यो दर्ता नगर्ने भन्ने हुँदैन।
सर्वोच्च अदालतले आफ्नै मानहानि भएको र आफै विरुद्ध अन्याय भएको सोचेको छ। आफ्नो फैसला विरुद्ध आम माफी दिएको हुनाले सर्वोच्च अदालतले मलाई जहाँसम्म लाग्छ महत्त्वका साथ, प्राथमिकताका साथ यो मुद्दा दर्ता गरेको छ र नेपाल प्रहरी र भूतपूर्व नेपाल प्रहरीको सङ्गठनले, अहिले म भर्खर त्यसको अध्यक्ष एआइजी साहबसँग उहाँ हामी बसेर तातो बहस गरेका थियौँ, अन्तर्राष्ट्रिय अदालतको समेत उहाँहरूले ढोका ढकढक्याउनुहुन्छ यदि यहाँबाट न्याय भएन भने।
त्यस्तो चाहिँ आउन सक्छ।
आउँछ।
तर आज रेशम चौधरी छुट्दा एकदमै विजय उत्सव जस्तो होइन, एक ढङ्गले कार्यकर्ताहरूको अथवा त्यो उपस्थिति जसरी देखिया छ, विजयी भएको जस्तो फुलमालाले स्वागत भयो, त्यसलाई चाहिँ कसरी लिन सकिन्छ?
होइन, त्यो अब एउटा कस्तो भने आफ्नो पार्टीको नेता आफ्नो मान्छेको खुसी जेलबाट छुट्दा त्यो हर्षोल्लास गर्नु, फुलमाला लाउनु स्वाभाविक प्रक्रिया हो। तर एउटा कुरो के भने अब धेरै मान्छेहरूले यो पनि भनिरहेका छन् कि जस्तै रेशम चौधरी एउटा अन्यायमा परेको थियो, आज रेशम चौधरी थारूको छोराले न्याय पायो भन्न पनि कतिलाई उत्साह।
तपाईँलाई चाहिँ व्यक्तिगत रूपमा तपाईँको ओपिनियन चाहिँ के छ?
होइन, व्यक्तिगत रूपमा म भन्छु रेशम चौधरीले आम माफी पाएको म चाहिँ खुसी छु है, म खुसी छु, पाउनु पर्थ्यो।
खुसी हुनुहुन्छ? पाउनु पर्थ्यो आममा।
किनभने त्यो घटनामा कुनै प्रायोजित घटना होइन, अनपेक्षित रूपमा घटेको घटना हो। त्यो फेरि एउटा आन्दोलनको द्वन्द्वका आन्दोलनको बेला भएको घटना हो।
अप्रत्याशित घटना हो त्यो।
रेशम चौधरीको न कुनै पुलिससँग दुश्मनी थियो, न 2 वर्षको बच्चासँग दुश्मनी थियो, केही पनि थिएन नि त। एउटा आन्दोलनको सिलसिलामा एउटा अप्रत्याशित रूपमा घटेको घटना हो। त्यो घटनाको हैसियतले उहाँ एउटा त्यो थारू मोर्चाको संयोजक भएको कारणले गर्दा उहाँ सहभागी मुछिनु भएको हो। त्यसको सजाय पनि उहाँले 6 वर्ष बसेर पाइसक्नुभयो क्या।
उहाँले भन्नुभएको छ कि अन्तर्वार्ताका क्रममा अथवा संक्षिप्त आफ्नो टिप्पणीमा, योजना एउटा थियो, पटकथा अर्को भयो र फिल्म अर्कै देखाइयो भन्ने, त्यस्तै भयो भन्नाले एउटा सोचिया थियो, अरू अरू हुँदै गयो क्या।
हजुर, हो, त्यो उहाँलाई फसाउनको लागि अर्को व्यक्तिले ग्रान्ड डिजाइन गरेर पनि घटना घटेको हुनसक्छ। उहाँको भनाइअनुसार त्यही कुरो बुझिन्छ।
हो हो
र उहाँले यदि उहाँ त्यो थारू मोर्चाको त्यो अध्यक्ष भएको कारणले गर्दा, जिम्मेवारीको कारणले गर्दा उहाँ जेल परे पनि उहाँले 6 वर्ष कैद भुक्तान गरिसक्नुभयो त, 6 वर्ष 3 महिना त जेल भइसक्नुभयो, त्यो सजाय उहाँले पाइसक्नुभयो।
हो।
र राज्यले मुद्दा फिर्ता लिएको छ। राज्यले एउटा निर्दोष व्यक्ति फस्नु हुँदैन भन्ने हिसाबले चाहिँ राज्यले मुद्दा फिर्ता लिएको हो। त्यसमा उहाँ आम माफी पाएर निस्किनु भएको छ।
पुण्य सर पनि खुसी नै हुनुपर्छ।
निर्दोष व्यक्तिले आम माफी पाउँदा तपाईँको आपत्ति हुनु हुँदैन होइन पुण्यजी?
होइन, एउटा कुरो सुन्नु, या जातीय कलर दिनु हुँदैन।
जाते कलर होइन,
यस्तो एकछिन एकछिन तपाईँले बोलिसक्नुभयो होइन, मेरो कुरो सुन्नु न यार।
जातीय गलत किन दिनुहुन्छ? उहाँ पनि अधिकारी हुनुहुन्छ, तपाईँ गौतम हुनुहुन्छ, दुवै ब्राह्मण समुदायमा पर्यो नि त।
होइन, मेरो कुरो सुन्ने धैर्यता राख्नुहोस्। आदिवासी, जनजाति, दलित, थारू सबैप्रति हाम्रो हमदर्दी छ, उहाँहरूलाई सल्युट छ। रेशम चौधरीले थारू भएको हैसियतले विशेष सहुलियत पाउनुपर्छ भन्ने पनि म भन्दिनँ, प्रिभिलेज गर्नुपर्छ भन्ने पनि होइन। किनभने अपराधी कसैको दाइ हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन, अपराधीको कुनै भाषा हुँदैन, भेष हुँदैन, देश हुँदैन। सुनियोजित रूपमा नेपालको संविधानलाई डिरेल गर्न, संविधान जारी गर्न नदिन, अन्तर्राष्ट्रिय ग्रान्ड डिजाइन अन्तर्गत घटाइएको सुनियोजित घटना जसमा रेशम चौधरीलाई तथ्य र प्रमाणको आधारमा सर्वोच्च अदालतले समेत जन्मकैद दिएको थियो, फैसला गरेको थियो, त्यसको बरखिलाफ गएर आज कैयौँ निर्दोष मान्छे बिना कारण पूर्वपक्षमा वा जेलमा थुनिएको बेला रेशम चौधरीलाई सजाय दिइसकेको अवस्थामा पनि यो कानुनले माथि याकुलाले मिचेर राजनीतिक आधारमा राष्ट्रिय अन्तर्राष्ट्रिय ग्रान्ड डिजाइनमा उहाँलाई छोडिएको छ। उहाँप्रति कुनै दुश्मनी दोष होइन। सर्वोच्च अदालतले म आशा गर्छु कि आफ्नो फैसला कार्यान्वयन गराएरै छोड्छ।
के भन्नुहुन्छ अन्तमा अधिवक्ताजी?
होइन, मेरो अन्तिम भनाइ हो। अब ठिक छ, भोलि सर्वोच्च अदालतले राज्यले मुद्दा फिर्ता लिएको मिलेन भनेर फैसला भयो भने त्यो गर्ला के गर्ला त्यो कुरा हो, अदालतको फैसला अहिले हामीले यसै होला भन्न सकिँदैन। अब त्यो भोलि फैसला भयो भने
तर प्रचण्ड सरकारले जुन आम माफी दिने निर्णय गर्यो यो चाहिँ सही छ भन्ने तपाईँको लाइन हो, निष्कर्ष
मेरो बुझाइमा
यो
चाहिँ त्यही हो।
यही हो, मेरो निष्कर्ष यही हो, सही छ।
एमनेस्टी गलत छ। अपराधको राजनीतिकरण भएर त्यसको लेजिटिमेसी हुनु भनेको यी शिर निहुर्यो, लज्जा भयो, आँखा छोपी। धन्यवाद।
हस्, धन्यवाद यहाँहरू दुवैजनालाई।
हस्, धन्यवाद।